सानो केही कुरा सोध्छु, यसो दुःख नमान्नु होला। यहाँ हामी अहिले यतिखेर गोर्खा दरबारमा छौँ। गोर्खा दरबारमा बुवाले आफ्नो कला देखाएर सायद अब यो बुढेसकालको जिन्दगीलाई डोर्याइरहनु भएको छ। यतिखेर म बुवासँग छोटो कुराकानी गर्न चाहन्छु। बुवा नमस्कार है।
होस्,
हजुरको नाम के हो नि बुवा?
मेरो अक्कलबहादुर गन्धर्व हो।
अक्कलबहादुर गन्धर्व। आहा,
अक्कलबहादुर गन्धर्व अर्नम 4 ब्रिटिस क्याम्प बोर्डिङ निग्रे मेरो घर छ यहीँ गोर्खा जिल्ला गोर्खाको।
पोखराको? ए गोर्खाको। ए
यहाँ बसेँ म। हाम्रो विश्वम पुस्ता भइसक्यो।
हजुर
हाम्रो तामा पत्रमा यो कागजले तामा, त्यो तामामा चाहिँ हाम्रो गन्धर्व र सिमल चाहिँ गाइनी काले सार्की विषय नगर्जी अनि काले कामी भन्ने चाहिँ यहाँको चाहिँ पृथ्वी शाहको चाहिँ सल्लाहकार हो।
हजुर हजुर हजुर। विषय नगरजीको कुरा हामीले इतिहासमा पढ्छौँ। उहाँसँगको
यहाँ शालिकै छ नि उसको अहिले।
विषय नगरजी हजुरको नातेदार अथवा त्यस्तो हुनु पर्नुभयो?
विषय नगर्जी भनेको उता परिवार पऱ्यो, मणिरामा गाइने भन्यो हाम्रो पो।
हजुर। ए अँ
विषय नगर्जी मणिरामा गाइने काले सार्की ऊ पद्मे कामी भन्ने चाहिँ यिनीहरू चाहिँ उनीहरू सल्लाहकार हो, पृथ्वीमा शाहको सल्लाहकार हो।
ए अँ
उनका घर घर दोहोरे जना गएर त राजा जस्तो मान्छे फिर्का ओछ्याएर बसेर अनि अब कोही चाहिँ अब सुँगुर खोरतिर ल राखिदिने गएर चाहिँ फिर्का बसेर ल बाबु के गर्ने कसो गर्ने हो मलाई सल्लाह दिया हो भन्ने चाहिँ यिनीहरू चारजना हुन्।
ए
अनि गोपाल पाडे कर्नेल भन्ने एडिसी हो, अनि कालु पाडे भनेको जरेल हो, एडिसी हो।
ए अँ
अनि उनीहरूको पृथ्वी शाहको खास गरी यो त खास गरी यो शाह वंशको चाहिँ यो दरबार होइन,
ए
यो त खड्का राजाको दरबार हो।
खड्का राजाको खड्का शमशेर
खड्का राजाको काली खड्का राजा कालीकोटे खड्काको राजाको दरबार हो यो।
खड्का ए कालीकोट। ए ए ए
अनि उनलाई उसको नीति नराम्रो,
अँ
गोर्खा जिल्लाको बिहा गरे केटी यहाँ ल्याएर भोलिपल्ट लान पर्ने, त्यो नीति नराम्रो दरबेसाले काटे, उसलाई काटेर एकीकरण गरे।
ए ए दरबेसाले उनलाई जिते।
काटेर एकीकरण गरेर नेपाल अनि हातले उनका छोरो पृथ्वीनाथ शाह अनि पृथ्वी शाहको शालिग तल छ। अनि त्यहाँबाट गएर नुवाकोट गए पृथ्वीनाथ शाह। अनि नुवाकोटबाट चाहिँ नुवाकोट हातले नुवाकोट हात अनि फेरि उहाँका चार भाइका चारै सहर उहाँको भक्तपुर, किर्तिपुर, भादगाम, पाटन, यिनका चार भाइका चार सहर उहाँ गएर चाहिँ अनि पृथ्वीनाथले चाहिँ काटेर हात लिएर अनि चाहिँ फेरि नुवाकोट आयो। नुवाकोट आएर 52 वर्ष बित्यो देवीघाटा जला।
ए अब एउटा कुरा म हजुरलाई सोध्छु, जस्तो हजुरले यो सारङ्गी बजाउनु भएको छ, सारङ्गी त नयाँ नयाँ लाग्छ हेर्दाखेरि, नयाँ नयाँ भर्खरैको सारङ्गी छ होला सायद यो। अनि यो हजुरले पुर्ख्यौली पेसा धान्न गर्दै हुनुहुन्छ या पारिवारिक हिसाबले आफ्नो जीविकोपार्जन गर्न अप्ठ्यारो भएर यो गर्नुभएको छ कि पुर्ख्यौली पेसा धान्नको लागि गर्नुभएको? हजुर गन्धर्व भन्नुभयो, सारङ्गी त हामी गन्धर्व जातिको लागि भनेर चिन्छौँ,
पुर्खेली पेसामा हामी धानिया छ
पुर्ख्यौली पेसाको लागि गर्नुभएको हो।
पुर्खेली पेसा
हजुरको अहिले बसोबास घर अथवा कहाँ बस्नुहुन्छ हजुर यतिखेर?
मनको बोडी भनिहालेँ नि,
ए बेलुका त्यहीँ जानुहुन्छ, घरै जानुहुन्छ?
म घरमै जान्छु, घरमै जान्छु।
ए जाने उही मान्छे अफिस आए जस्तो भनौँ न, यो एउटा त्यस्तै सम्झिनु पऱ्यो होइन।
त्यस्तै हो, त्यस्तै हो सर, त्यस्तै हो सर।
यो चाहिँ हजुरले पुर्ख्यौली पेसा गर्नुभएको। अब मान्छेले के सोच्छन् भने सारङ्गी बजाएर बस्दाखेरि अब भनौँ न दान पेटिकामा अब होइन यसरी जति दान उठ्छ त्यसले जीविका चलाउने भनेर बस्दा यो घरबार बिग्रिएर माग्न बसेको रहेछ कि भन्ने पनि सोच्छन् मान्छेले, त्यस्तो नि सोच्छन् नि।
त्यो त होइन सर, त्यो पनि होइन, त्यो उता त दानको विचार दिएँ नि, अनि लियो पनि भन्दिनँ म, मेरो कुरो चाहिँ त्यो हो, कुरो चाहिँ त्यो हो।
हो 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 हो, मैले त्यही भएर हजुरलाई स्पष्ट सोधेको होइन, स्पष्ट सोध्न मन लागेर मान्छेले त त्यस्तो नि सोच्छन्, त्यही भएर हजुर।
हजुर, त्यो सोच
अनि यो सारङ्गी बजाइसकेपछि गन्धर्व भन्नुभयो, यो गन्धर्व र सारङ्गी भनेको नङ्ग्रो मासु जस्तो एउटा सम्बन्ध छ, हामीले त्यसरी बुझ्छौँ।
हो।
बुवाको छोराछोरीहरू?
मेरो दुई भाइ छोरा एउटा छोरी, छोरा छोरी दिइसकेँ, दुई भाइ छोरा छन्,
ए तर अब छोराले सारङ्गी बजाउने सम्भावना त छै, के छ बुवाले बजाउँदैनन् अब उनीहरू।
बजाउँदैन उनीहरू, बजा भनेको बजाउँदैन, नबजाए के
हो, यही एउटा चाहिँ अहिलेको समस्या भनेको हाम्रा हजुरहरूले त पुर्खासम्मको एउटा जुन सम्पत्ति थियो धान्नु भएको छ, अब आउने पुस्ताले यसलाई चाहिँ बिर्सिने हो कि भन्ने एउटा डर चाहिँ हामीकोमा।
गर्ने भने हो, खै गरो भने बाबु भने टेर्दैनन्, अब नगर्ने के
ए अब आउने सन्ततिले यो नबजाउँदा कतै यो बाजा लोप हुन्छ भन्ने पिर लाग्दैन बुवा हजुरलाई
लोभ त लोभ भइहाल्यो मान्छेले। अब विद्यालय त्यो लोभ भइसक्यो भने पढाइ लेखा व्यक्तिले अब के हो भने आफ्नो मान्छेले गर्दैनन्, नगरिदिएपछि अब के गर्ने कुरै सुन्दैछ
है? हो, हो नि त, कुरा एकदमै राम्रो कुरा।
न त। यो त अब समाजकृति हो नि त यो,
अनि हजुरले यो सारङ्गी बनाउनुहुन्छ आफै अथवा कहीँबाट किन्नुहुन्छ?
होइन बनाउनु सर यो उहाँ डुम्री भर्साबाट लिएर आयो।
बनाउनु किने भन्सारबाट ल्याउनु भएको है? ए ल बुवा, हजुरको समय लियो, धन्यवाद है।
ल ठिक छ त।
यति जानकारी दिनुभयो मान्छेहरूलाई। अब हाम्रा यत्र भाइ बहिनीहरू हामी सनराइज इङ्ग्लिस स्कुलबाट आज कक्षा 10 को यो गोर्खा दरबार ऐतिहासिक ठाउँको भ्रमणको लागि आउँदाखेरि हाम्रा भाइ बहिनीलाई पनि लागेको थियो होला यसरी बुवा चाहिँ बस्दाखेरि होइन, बुवाले चाहिँ यो अब बाटोमा बस्नुपर्ने अवस्था आएछ कि भन्ने सोचेको थियो होला।
हजुर, ठिक छ। किन होला नि?
त्यस कारणले मैले त्यो कुरा उनीहरूको तृष्णालाई मेटाउनलाई मैले बुवासँग यति कुरा गरेँ।
होइन, त्यस्तो ल ठिक छ।
बुवा धन्यवाद है त।
ल।
हस्।